साथी हो नमस्कार, म चाहिँ सुरेश पनेरु केबिएस भ्लगबाट। अहिले चाहिँ हामी यो कोरियाको हेउन्दे ब्रिजमा आएका थियौँ, यहाँ हामी घुम्दा अरे। अहिले हामीसँग गणेश भाइले छ, अरू एक कम्पनीका साथी छन्। हामीले भर्खरै यही समुद्रमा उहीतिर नुहाया हो, नुहायो, आधीसम्म पुग्यो। अहिले हामी यहीँबाट हिँड्दा अरे। अब यहीँबाट हिँड्ने क्रममा यो हामी तलतिर यो समुद्र किनारे एक बिचबाट हिँड्ने बाटो थियो, एक मतिर स्काईबाट हिँड्ने बाटो थियो। हामीले टिकट पाएन, हामी हिँडबर आया हौँ। हिँडबर आउने बेला अब समुद्र अवलोकन गर्दा अरे, उनीहरू दृश्यहरू हेर्दा अरे। हेर्दाखेरि मल्तिरबाट उसले हिँड्दा, तलतिरबाट ट्रेन हिँड्दा, तर समुद्र किनारै किनार हामी हिँड्बर आया हौँ। यहाँ यो पुल छ होइन, समुद्र त अब तमले धेकेको होला, एकदम विशाल समुद्र छ यहाँ। समुद्रका हामीहरू भन्नाले अब उहाँ पानी जहाज चलेका छन्, यही पछि हामीहरू त्यो पानी जहाजमा चढ्ने प्रोग्राम छ होइन। दाईहरू छन्, सिनियर साथीहरू छन् होइन। पानी जहाजमा चढ्दा उहिलेतिर तलतिर त्यो जापान सहर भन्थ्यो हाम्रो गणेश दाई, ओलास्का भन्ने के छ, ओसाका जापान सहर छ। अब हेर्दाखेरि टापु टापु छ। यहाँको दृश्य त एकदम मनोरम दृश्य छ, हेर्नु लायकको दृश्य छ। अब बुसान सहर भने त कोरियाकै ठुलो सहर हो होइन, दोस्रो ठुलो सहरमा पढन्छ। अब गर्मी जान्थ्यो आमा सब साथीभाइ बहुत गणेश भाइसँगलाई भेट। अब हाम्रो जङ्सन चाहिँ यही समुद्रले चाहिँ हामीलाई भेटायो। हामीलाई यहाँ आयो, गणेश भाइले यहाँ आयो, यहाँ भेटघाट भयो। अब समुद्र त एकदम विशाल छ। अब यहाँका समुद्रका माछाहरू त त्यो हामीले हेर्नु पाइएन। एकछिन जहाजमा चढ्यौँ। यहाँ तमरो यो बिचमा यो बबल सबल के के गुब्बारा जो धेकाइ आउने रहेछ, तैँले गहिराइ खतरा कहाँ कहाँ के के भन्नु हुने रहेछ। तैको हामीले उहाँ नुहाउने ठाउँमा अलि बुझेको थियो। अब खै छ हेर, यहाँको अब चिसो हावा चलिरहेको छ, मौसम एकदम आनन्दमय मौसम छ होइन। मल्तिर यसले धेकाइदियो गणेश भाइ, यो मल्तिर योले चलेको छ होइन। यहीको टिकट हामीले पाएन। यहीको टिकट तमले यहीमा चढ्या भइहाल्यो, एकजनाको तमरो लगभग 14,000 कति पड्डा थियो। इम्थे यो भोइबठे, 35,000 एकजनाको थियो। ओन चाहिँ नेपाली 3500 थियो होइन। यो हाम्रो कोरियन टिकट आएको छ। इम्थे चाहिँ तल्तिपट्टि यो ट्रेन हिँड्ने बाटो। इम्थे यो अहिले ट्रेन आएको छ नि, यहीको चाहिँ यहीको लै 16-17 हजार कति ओन थियो त्यहाँ हो। यो इसो छ। अब हामी पैदल बाटी यही बाटोबाट हिँड्बाट आयो। जहाजमा यात्रा गर्दैछु, यो चाहिँ पानी जहाजको पहिलो तलामा छु होइन। एकदम मस्त, बेटर बेटर एक्सपिरियन्स आइरहेछ होइन। यहाँ ताल मस्त हुन छ होइन, रमाइलो छ एकदम। यहाँ कम्प्युटरहरू आउँदा यस्तो फिलिङ आइरहेको छ कि होइन। 28,000 रुपियाँ भाडा लाग्यो होला लाग्छ, तर पैसा चाहिँ असुल छ है होइन। पैसा चाहिँ असुल लाग्छ। अहिले यो अहिलेसम्म कोरिया यहाँ तिनदेखि लागेको यसो हेर्दै हो भने फर्स्ट अनुभव चाहिँ एकदम रमाइलो लागिरहेको छ अहिले चाहिँ।
ल, काफी भयो।
Best, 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 best experience. Hello, hello साथीहरू, नमस्ते सबैलाई। दामी आउने रहेछ यार भिडियो त। अब के भनौँ यार समुद्र बारेमा। अहिले चाहिँ अब समुद्र किनारा आएको थिएँ। यो चाहिँ हेउन्दे बुसानको समुद्रमा। हामी चाहिँ पहिला नुहाइधुवाइ गऱ्यो, अहिले चाहिँ समुद्र किनारे त्यहाँ बसिरहेको छ घुम्दै। पल्तिर पानी जहाज देखिँदा टाढा टाढा पानी जहाज छन्। उही पल्तिर जापान हो भने ओसाका जापानको। अहिले चाहिँ लागेको थियो।
बापरे, टिकटकमा हाल्नु त यहाँ।
फ्यादोमिटर हो कि भन्थ्यो? फेदो हो यार, फादाबठे फेदो हो यार। ल, यो इसै छ समुद्र किनारे, होइन? यो समुद्र यहाँ छ, किनार किनार हिट्टे बाटो यो छ, मलतिरबठे इम्ठेले हेप्तु मिलिन्छ। यो छ नि, चल्ला छ। तेरो इसैला अगाडि पछाडि देखाउनु नमिल्ने रहेछ है? कहाँ रहेछ? अब तैलाई
नरहेछ।
हँ?
नरहेछ।
अरू मोबाइलमा त हुन्थ्यो यार। ए हजुर, ट्रेन आयो। अब मेरो मुन्डो मात्र देखिन्छ, ट्रेन देखाउँ यहाँ।
आफ्नो के देखाउँछु रे, ट्रेनलाई देखाउनु।
ना, यहीलाई अगाडि अरू ट्याक्क अगाडि देखिन्थ्यो कि भ्यू। त्यो तेरो।